जय मसीह। अनि आज हामी हलेलुयाको अर्थ के हो भन्ने कुरामा विश्लेषण गरौँ। सम्भवतः सामूहिक आराधना, वचन अनि प्रार्थनामा सबैभन्दा बढी प्रयोग गरिने शब्द चाहिँ हलेलुया हो। अनि भजन र स्तुतिगानहरूमा पनि यो शब्द निकै समेटिएको पाइन्छ। अनि सुरुमा यो शब्द सुन्दा अप्ठ्यारो लाग्न सक्छ। अनि कतिजना मित्रहरूले त हामी विश्वासीहरूलाई खिल्ली उडाउनको लागि हलेलुया भन्ने शब्द चाहिँ प्रयोग गरिरहेका हुन्छन्। जेसुकै भए तापनि यो शब्द हाम्रो निम्ति महत्त्वपूर्ण छ र यसको अर्थ जान्नु चाहिँ हाम्रो निम्ति आवश्यक छ, किनभने हामीले यो शब्द उच्चारण गरिरहेका छौँ तर हामीलाई यसको अर्थ थाहा हुँदैन भने त्यसले कुनै पनि अर्थ नदिन सक्छ। अनि हलेलुया भन्ने शब्दले चाहिँ परमप्रभुको प्रशंसा होस् भन्ने अर्थ दिन्छ। अनि यो शब्द चाहिँ हिब्रू भाषाबाट आएको हो। अनि सम्भवतः हरेक भाषामा यो हलेलुया भन्ने शब्दलाई हलेलुया भनेर नै उच्चारण गरेको पाइन्छ। यो शब्दको कुनै पनि छोटकरी छैन र यसलाई विच्छिन्न गर्न सकिँदैन। भजन सङ्ग्रहको पुस्तकमा यो शब्दलाई निकै महत्त्वपूर्ण रूपमा प्रस्तुत गरिएको पाइन्छ, प्रयोग गरिएको पाइन्छ। अनि प्रकाशको पुस्तकमा पनि 4 पटक यो शब्द प्रयोग गरिएको छ। प्रकाशको पुस्तकमा प्रेरित यूहन्ना यसरी लेख्नुहुन्छ, त्यसपछि मैले स्वर्गबाट एउटा ठूलो भिडले चर्को आवाजमा यसो भनिरहेको सुने, हलेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्, किनकि उहाँका इन्साफ सत्य र न्यायसंगत छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँको दासहरूको रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि एकपटक उच्च स्वरले भने, हलेलुया, त्यो महानगरी जलेको धुवा सदा सर्वदा मास्तिर गइरहन्छ। अनि ती 24 धर्मगुरु र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएका परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हलेलुया। तब सिंहासनबाट यस्तो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका दास हो तिमीहरू साना र ठुला, जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज मैले सुने, जसले यसो भनिरहेको थियो, हलेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। र यसै गरी थुप्रै भजन सङ्ग्रहका खण्डहरूमा हलेलुया शब्द प्रयोग गरिएको छ। यदि तपाईँले ती खण्डहरू भेटाउनु भएको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।